दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ पशुपति कोटीहोमको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भएको छु। आजको बसाइमा हाम्रो माझमा अत्यन्त दिग्गज हस्तीहरू रहिरहनु भएको छ। नेपाली कला क्षेत्र जगतमा जब एउटा दुईटा तिनवटा दसवटा बिसवटा होइन, हजारौँ नामहरू त्यस्ता छन् जसको नाम लिएन भने कला सङ्गीत क्षेत्र अधुरो अनि अपुरो हुन्छ। त्यस्तै एउटा नाम तपाईँले बिर्सन नहुने, मैले बिर्सन नहुने र नेपाली चलचित्र क्षेत्र, नेपाली कला जगतले बिर्सन नहुने नाम नेपालको पहिलो नायिका भुवन चन्द हाम्रो माझमा हुनुहुन्छ। दिजु दर्शन गरेँ,
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि आज पशुपति कोटीहोममा आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, मलाई कस्तो लाग्यो भने नि, पहिलो जन्ममा, योभन्दा पहिलो जन्ममा मैले राम्रो काम गरेको रहेछु, राम्रो सोचेको रहेछु, राम्रो सबैलाई राम्रो काम गरेको हुनाले आज यो जन्ममा आएर कोटीहोम भन्ने कुरो मैले आजसम्म थाहा थिएन है, त्यत्रो कोटीहोम भन्ने कुरो नाम त सुनेको थिएँ, तर आज प्रत्यक्ष मैले कोटीहोम देख्न पाएँ भनेको हुनाले म आफ्नो भाग्यलाई धेरै नै आफ्नो ऊ जन्मको र अहिले जन्ममा मैले राम्रो काम गरेको हुनाले आज यो कोटीहोम हेर्न पाएँ। मैले त्यसलाई धेरै धेरै आफूलाई नै भाग्यमानी ठान्दछु।
हजुरले यति ठुलो कोटीहोममा कहिले सरिक हुनुभएको थिएन?
यो मेरो पहिलो हो, यो पहिलो म कोटीहोम सुनेको त थिएँ, तर यो सरिक हुन पाएको चाहिँ मेरो पहिलो हो। तर धेरै मान्छेको आस्था देखेँ मैले, मान्छेले यतिका मान्छेहरूको हामी अब धर्म पनि आफ्नो धर्म भइहाल्छ, तैपनि हामी हिन्दू धर्म भएको हुनाले यति आस्था त मैले आजसम्म कल्पना गर्न सकेको थिएन। त्यति यसरी देख्छु मैले, मान्छेहरूको लहर छ, आइरहेको छन् मान्छेहरू, भजन गाइरहेछन्, बोलिरहेछन्, राम राम भनिरहेछन्, मतलब यति राम्रो क्या। मलाई त्यसैले ऊ जन्म, अब त्यसैले मैले के भन्छु, यो जन्ममा राम्रो कुरा गरौँ, राम्रो वचन बोलौँ, कसैलाई नराम्रो कुरा नचिताउँ र अर्को जन्ममा योभन्दा नि राम्रो कुरा देख्न पाइन्छ, राम्रो कुरा गर्न पाइन्छ भने मैले आज यो कोटीहोममा आएर थाहा पाएँ।
हजुर नेपालको पहिलो नायिका भएको हिसाबले अब कला क्षेत्रमा आउन चाहने, नायक नायिका बन्न चाहने कलाकार भाइ बहिनीलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, त्यो त फेरि म कर्मलाई मान्छु क्या, मैले कर्म ऊ कर्म गरेको हुन्छ नि, आज म कलाकार भएँ। अब मान्छे कलाकार बनेर आउनुहुन्छ भने चाहिँ अहिले आउनुहोस्, बाँच्न सकिन्छ, राम्रो भएर बसेर राम्रोसित आफ्नो जीविका चलाउन सकिन्छ। हस्,
हजुर अहिले नेपालमै हुनुहुन्छ।
अहिले म यहाँ छु, जाँदैछु म अहिले। अब आउने शनिबार भने आइतबार, शनिबार एयरपोर्ट पुग्ने, आइतबार चाहिँ म उठ्दैछु अमेरिकातिर।
सबै कलाकारहरू अमेरिकामा पलायन भइसके, तर तपाईँ सबै सन्तान उता हुँदा पनि यतै बस्नु भएको छ।
म त अहिले यतापट्टि छु, किनभने नि अब त्यो पलायन हुनुमा नि आफ्नो कुरा छ। त्यो बेलामा अब कलाकारहरू काम गर्थे, पैसा हुन्थेन, तर अहिले चाहिँ बाँच्न सकिन्छ, त्यो बेला बाँच्न गाह्रो हुन्थ्यो। तर अहिले पलायन भएका कलाकार पनि सब फर्किरहेछन्, त्यो मलाई खुसी लागिरहेछ। र म चाहिँ कस्तो भने अब म पहिलेदेखि नै यहीँ बसेको हुनाले बच्चाहरू उहाँ छन्, तर एउटा चाहिँ म मात्रै होइन, अहिले सबैको घरमा देखिरहेको छु, बुढाबुढी मात्रै बस्छन्, विडम्बना एउटा छ, देशको विडम्बना छ। त्यसको लागि यो नहोस् भन्ने कुरो भगवान्सँग प्रार्थना गर्छु कि अब अन्तिममा हामीलाई सहारा पनि चाहिन्छ, त्यो सहारा चाहिँ हाम्रो बालबच्चाले बुझिदियोस् भन्ने मलाई यो भगवान्सँग प्रार्थना।
सबै नेपालै फर्कियोस्।
होइन, फर्किनु त आफ्नो जीविका चलाउनु त राम्रो छ, त्यहाँ राम्रो छ, तर अलिअलि हामीलाई पनि सहायता, मतलब सहायता भने मतलब हामीलाई समय दिनु सकोस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु।
समय। हस्, धेरै धेरै धन्यवाद।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.